हरेक पार्टीहरू, जति पनि पार्टीहरू हुनुहुन्छ, उहाँहरू भोट माग्न हजुरहरूको टोल छर छिमेकमा अवश्य आउनुहुन्छ। उहाँहरूको कुरा राम्ररी सुनिदिनु होला। हरेक पार्टीहरूको उहाँहरूको तर्क सुनिदिनु होला। उहाँहरूसित आफ्नो प्रतिक्रिया, केही प्रतिक्रिया नजनाउनु होला। उहाँहरूको कुरा आरामले सुनिदिनुहोस्। तर पनि जति पनि हाम्रो भित्री मन हुन्छ नि, त्यो मनले के भन्छ, हाम्रो देश कुन पार्टीले बनाउँछ होला, हाम्रो वृद्ध आमाबाहरूले चाहिँ कुन पार्टीलाई चाहिँ आशा गर्नु भएको छ होला, अब चाहिँ नयाँ नेपाल कुन चाहिँ पार्टीले बनाउन सक्छ होला जस्तो लाग्छ, त्यो पार्टीलाई चाहिँ भोट दिनुहोला। यो निर्वाचनमा चाहिँ मलाई लाग्छ जति पनि हाम्रो आमाबा, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ एकदम आशा बोकेर चाहिँ भोट हाल्न जानुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। गएको चुनावहरूको नि आफ्नै महत्त्व थियो, तर यो आगामी आउँदै गरेको फागुन 21 गतिको चुनाव चाहिँ एकदमै स्पेसल हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। स्पेसल डे हो। त्यो स्पेसल डेलाई चाहिँ राम्रो तरिकाले, सही तरिकाले चाहिँ सदुपयोग गर्नुहोला। त्यो सदुपयोग गर्नको लागि चाहिँ तपाईँहरूको अमूल्य भोटले धेरै भूमिका गर्छ। त्यो अमूल्य भोटलाई चाहिँ मैले अघि पनि भनिसकेको छु, सही व्यक्ति, सही पार्टीलाई दिनुहोला। बिचमा कसैको लहलहमा लागेर, कसैको बहकाइमा लागेर चाहिँ हो म यही पार्टीलाई दिन्छु, ओहो म त्यो पार्टीलाई दिन्छु भन्ने नगर्नुहोला। आफ्नो भित्री मनलाई सोध्नुहोला, यो देश बनाउने कुन चाहिँ पार्टी लाग्छ, त्यो पार्टीलाई चाहिँ आफ्नो अधिकार हो। आफ्नो मन पराएको पार्टीलाई चाहिँ, आफूले आशा बोकेको पार्टीलाई चाहिँ भोट हाल्नु हाम्रो नेपाली जनताको अधिकारको कुरा हो। त्यसैले हजुरहरूको अधिकार कसैले पनि छिन्न सक्दैन, कसैले पनि खोस्न सक्दैन। त्यसैले कसैको डर, धम्की, त्रासबाट चाहिँ नगुज्रिकन आफ्नो अमूल्य भोटलाई चाहिँ, आफ्नो किम्ती भोटलाई चाहिँ आउँदै गरेको आम निर्वाचनमा चाहिँ आफ्नो किम्ती भोट चाहिँ सही जग्गा, सही व्यक्ति र सही पार्टीलाई चाहिँ दिन म विनम्र अनुरोध गर्दछु। हस् त।